च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमः शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा वृश्चिक राशि लग्नका व्यक्तिहरूका लागि ज्योतिष शास्त्र अनुसार 2077 साल के कस्तो वर्ष रहनेछ त भन्ने बारेमा संक्षिप्त जानकारी दिइनेछ। दर्शकवृन्द, राशि चक्रमा वृश्चिक राशि लग्नलाई आठौं राशि मानिन्छ। मङ्गल वृश्चिक राशिको स्वामी ग्रह हो, जसको कारणले गर्दा वृश्चिक राशिमा मङ्गल ग्रहको बलियो साथ र सहयोग रहने गर्छ। जललाई वृश्चिक राशि लग्नको तत्त्व मानिन्छ। ज्योतिष शास्त्रमा जन्म कुण्डली जन्म समयको आधारमा बनाउने गरिन्छ। यसै जन्म कुण्डलीको आधारमा जुनै व्यक्तिको भाग्य र भविष्य विश्लेषण गरिन्छ। जुन व्यक्तिको नामको पहिलो अक्षर तो, ना, नि, नु, ने, नो, या, इ, यु जस्ता अक्षरबाट सुरु हुन्छ, तिनीहरूको राशि लग्नलाई वृश्चिक राशि मानिन्छ। स्वतन्त्रता यस राशि लग्न भएका व्यक्तिहरूको जन्मसिद्ध अधिकार हो। अरूलाई सजिलै आफूप्रति आकर्षित गर्ने अद्भुत क्षमता भएका यस राशि लग्नका व्यक्तिहरूमा सुपरम्यान र सुपर वुमेनको शक्ति हुने गर्छ। भौतिक वस्तुहरूको लालसा अत्याधिक हुने यस राशि लग्नका व्यक्तिहरूमा धनी र सम्पन्न हुने सबै प्रकारका गुण हुने गर्छन्। सामान्यतया वृश्चिक राशि लग्न हुने व्यक्तिहरूका लागि 22, 24, 28 वा 32 वर्षको उमेरमा भाग्योदय हुने कुरा शास्त्रमा भनिएको छ। आउनुहोस् चर्चा गरौँ ज्योतिष शास्त्र अनुसार वृश्चिक राशि लग्नका व्यक्तिहरूका लागि 2077 साल के कस्तो वर्ष हुनेछ त भन्ने बारेमा। दर्शकवृन्द, वृश्चिक राशि लग्न हुने व्यक्तिहरूका लागि 2077 साल उत्कृष्ट वर्ष हुने देखिन्छ। वर्षको सुरुवातदेखि नै वृश्चिक राशिको गुरु मङ्गल उच्च राशि पराक्रम भावमा प्रवेश गर्नेछन्। फलस्वरूप यस योग वृश्चिक राशिका लागि वरदान साबित हुनेछ। समाजमा पद तथा प्रतिष्ठा बढ्नेछ। साथै यस वर्ष वृश्चिक राशि लग्नमा शनिको सकारात्मक प्रभाव हुने हुँदा यस राशिका व्यक्तिलाई वर्षभरि नै साहसी र शक्तिशाली बनाउनेछ। यस वर्ष यस राशिका व्यक्तिहरूले लिएका प्राय सबै निर्णयहरूमा सफलता प्राप्त गर्नेछन्। धन भावमा गुरु बृहस्पति रहनुले आकस्मिक धन प्राप्तिको योग देखिन्छ। असार महिनादेखि पुनः बृहस्पति धनु राशिमा प्रवेश गर्नाले आर्थिक पक्ष अझ बलियो हुनेछ। उच्च अधिकारीहरूसँग घनिष्ठ सम्बन्धको योग देखिन्छ। राजनीतिज्ञहरूसँग पनि गहिरो सम्बन्ध गठन हुने देखिन्छ। तपाईँको निर्णय र तपाईँद्वारा गरिएका कामहरूको सबैले खुलेर प्रशंसा गर्नेछन्। यस वर्ष पदोन्नति र स्थानान्तरणका लागि पनि राम्रो योग रहेको देखिन्छ। रचनात्मक विधाहरूमा रुचि बढ्ने देखिन्छ। यात्राको योग देखिन्छ। लामो समयपछि कुनै लामो दूरीको बहुउपयोगी यात्रा गर्ने इच्छा र चाहना यसै वर्ष पुरा हुनेछ। मध्यान्तरपछि शत्रुहरू सक्रिय हुने हुँदा गोप्य शत्रुहरूबाट मान प्रतिष्ठामा आघात पुग्ने देखिन्छ। कार्यस्थलमा तपाईँको विरुद्ध षड्यन्त्रहरू रच्ने योग रहेको हुँदा निकै सावधानी अपनाउनु पर्ने देखिन्छ। उद्योगी व्यापारीहरूका लागि पनि वर्ष शुभ देखिन्छ। तरल पदार्थ अनि तेल सम्बन्धी व्यापार व्यवसायबाट उचित लाभ हुने देखिन्छ। घर, जग्गा तथा रियल इस्टेट सम्बन्धी कारोबारबाट अधिक लाभ प्राप्त होला। त्यस्तै इम्पोर्ट र एक्सपोर्टको व्यापार व्यवसायमा धेरै ध्यान केन्द्रित हुने देखिन्छ।
स्थिर सम्पत्ति खरिदको योजना बन्ने योग देखिन्छ। यस वर्ष बाणीमा नियन्त्रण गर्नुपर्ने आवश्यकता देखिन्छ। परिवारको आवश्यकता पूर्तिका लागि धन राशिको खर्च हुने योग देखिन्छ। घर परिवार तथा भाइ बहिनीसँग मन मुटावको योग देखिन्छ। तसर्थ घर परिवारमा संयमता अपनाउनु पर्ने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि वर्ष लाभदायक नै देखिन्छ। उच्च शिक्षा हासिल गर्न चाहनेहरूका लागि वर्ष आफू अनुकूल नै बित्ने देखिन्छ। प्रोफेसनल कोर्स तथा फाइनान्स जस्ता विधामा उत्कृष्ट नतिजा आउने योग देखिन्छ। ग्रुप डिस्कसन, सेमिनार, वर्कसप आदिबाट विशेष लाभ प्राप्त होला। माया प्रेम सम्बन्धमा वर्ष शुभ देखिन्छ। कुनै नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने योग पनि देखिन्छ। लामो समयदेखिको प्रेम सम्बन्धले यसै वर्ष मूर्त रूप लिने देखिन्छ। प्रेमी प्रेमिकाबाट उपहार प्राप्तिको योग देखिन्छ। जीवनमा कुनै नयाँ मित्रहरूको आगमन हुने योग पनि देखिन्छ। स्वास्थ्यको दृष्टिबाट वर्ष सामान्य रहने देखिन्छ। खान पान र जीवनशैलीमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। पेट र दन्त सम्बन्धी समस्याले बेला बेला सताउने देखिन्छ। योग र ध्यानबाट स्वास्थ्य आफू अनुकूल बनाउन ठूलो मद्दत मिल्ने देखिन्छ। माता पिताको स्वास्थ्य अचानक बिग्रनाले मन विचलित हुने योग देखिन्छ। सन्तानको बिमारीमा धन दौलत खर्च हुने योग देखिन्छ। तसर्थ माता पिता अनि सन्ततिको स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, वृश्चिक राशि लग्नको प्रथम भावमा वृश्चिक राशि, पञ्चम भावमा मीन राशि अनि नवम भावमा कर्कट राशि हुने गर्छ। तसर्थ वृश्चिक राशि लग्नका व्यक्तिहरूले भगवान विष्णु, भगवान शिव तथा हनुमानको पूजा र उपासना गर्दा वर्षभरि नै जीवनमा भइपरि आउने जुनै समस्याहरूको निवारण भई उत्तम फल पाइने विश्वास गरिन्छ। त्यस्तै यस राशि लग्नका व्यक्तिले मुर्दा घाटमा लगाइएको पानीको नाल या कुवाको पानी लिएर आएर पिपलको रुखमा चढाउँदा रोग, दुःख र दरिद्रता सबै हटेर जानुका साथै आर्थिक सङ्कट हट्ने, आम्दानीको स्रोत बढ्ने र आर्थिक स्थितिमा सुधार आउने विश्वास गरिन्छ। त्यस्तै नरक चतुर्दशीमा आफ्नो घरको उत्तर दिशामा एक दियो बालेर राख्दा शुभ फल पाइने विश्वास गरिन्छ। दर्शकवृन्द, वृश्चिक राशि लग्नका व्यक्तिलाई रातो रङका साथै माटे कलर र खिया रङ अत्यन्तै शुभ मानिन्छ। रातो रङ अथवा माटे कलर वा खिया रङका वस्तुहरू शरीरमा धारणा गर्नाले यस राशि लग्नका व्यक्तिहरूको शरीरमा सकारात्मक ऊर्जा प्रवाह हुने गर्छ। पहिरनमा कुनै एक वस्त्र रातो रङको अथवा माटे कलर तथा खिया रङको हुनु निकै राम्रो मानिन्छ। एउटा रातो रङको वा खिया रङको जुनै सामान वा वस्तु साथमा राख्नाले धेरै कामहरू बन्ने तथा शुभ फल पाइने विश्वास गरिन्छ। पहिरनमा कुनै एक वस्त्र हल्का रातो रङका साथै माटे कलर तथा खिया रङका कपडा लगाएर कार्य गर्दा यस राशि लग्नका व्यक्तिहरू जुनसुकै जटिल काममा पनि सजिलै सफल हुन्छन् भनेर शास्त्रमा भनिएको छ। दर्शकवृन्द, वृश्चिक राशिको स्वामी ग्रह मङ्गल भएकोले मङ्गल ग्रहसँग वृश्चिक राशिको प्रगाढ सम्बन्ध हुने गर्छ। तसर्थ वृश्चिक राशिका व्यक्तिले मङ्गल ग्रहलाई खुसी राख्नु नितान्त जरुरी हुन्छ। वृश्चिक राशि लग्नका व्यक्तिहरूका लागि मङ्गलबार भाग्यशाली बार हो भने सोमबारलाई शुभ फल दिने बार मानिन्छ। भाग्यशाली बार अनि शुभ फल दिने बार गरिएका जुनै जटिल काम पनि सफल हुने विश्वास गरिन्छ। त्यस्तै वृश्चिक राशि लग्नका व्यक्तिहरूलाई शनिबार र बुधबार अशुभ मानिन्छ। तसर्थ यस राशि लग्न भएका व्यक्तिहरूले महत्त्वपूर्ण कामको थालनी शनिबार वा बुधबार गर्नु राम्रो मानिँदैन। त्यस्तै मकर राशिमा चन्द्रमा परेको दिन महत्त्वपूर्ण कामको सुरुवात गर्नु हुँदैन। वृश्चिक राशि लग्नका व्यक्तिले कुनै पनि नवीन कार्यको थालनी मङ्गलबार गर्दा प्रगति पथमा आउने जुनै बाधा र चुनौती हटेर जाने विश्वास गरिन्छ। दर्शकवृन्द, ज्योतिष शास्त्र अनुसार वृश्चिक राशि लग्न भएका व्यक्तिहरूका लागि 2077 साल कस्तो रहनेछ त भन्ने सम्बन्धी सामग्री तपाईहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी तपाईहरूका कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता ज्ञान गुणका कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।